मलाई हेर न, काँटै फुस्काइदिए मेरो साथीहरू। बगर टिप्न के गर्नु, हेर्नु न साथीहरू, यस्तो पाकेको छ।
होइन दिदी, उहाँ माथि उडिरहेको छ।
हेलो एभ्रिवान, नमस्ते, welcome to our YouTube channel. म शान्ति शर्मा डेली भ्लग गर्ने गर्छु र आज पनि न्यू डे न्यू भ्लगका साथ आइसकेकी छु। आशा छ सबैजना सन्चै आरामै हुनुहुन्छ। आज चाहिँ मैले भ्लग बाटोबाट स्टार्ट गरेछु साथीहरू, किनकि म बयर टिप्न जाँदैछु। एउटा साथी यता, अर्को साथी यता। हाई त भन्दै हो, हाई भन अस्मी।
हाई।
हाई।
यिनी चाहिँ मेरो छोरीको साथी हो। आज स्कुल नगएर स्कुल बिदा गरेर बसेछिन् साथीहरू। यस्तो छन् स्टुडेन्टहरू, हाम्रो दमौलीको स्टुडेन्टहरू यस्तो छन् साथीहरू। यता पछाडिबाट ट्र्याक्टर आउँदैछ साथीहरू। हेरौँ साथीहरू कति टाढा रहेछ। यिनीहरूले लैजान लागेको मलाई, मैले देखेको पनि छैन।
आज
म चाहिँ भर्खर नुहाएर हिँडेको साथीहरू, नुहाएर नानीलाई सुताएर हिँडेको।
सुकेको तल झरे त्यही पनि सबै अमर,
तल झरे
सबै अमर है भाइ, सबै अमर तल झरे है।
घरमा देऊ मेरो साथीहरू। कति टाढा हो?
अझै आधी घन्टा
हिँड्नु न हिँड्नु, सिधै
चटपट बनाएर हामी चटपट बनाएर सबै हामी तिनजना, अरू को को हुन्छ, मिसारा के
मम्मीले मलाई खाना दिनुहुन्न, चटपट खानै दिनुहुन्न मम्मीले मलाई।
पैसा देखो।
ससुराली जाने हो।
गिदाउ गिदाउ कलाकार।
ओ ससुराली जाने लगाई अब मान्छे
मलाई त यस्तै बाख्रा पनि चराउनुहुन्छ है, देखिन्छ कि नै, मैले त केही देखेको छैन है। हामी खोलामा आउन लागिसक्यौँ साथीहरू, अब जाँदैछौँ। बयर पाइन्छ कि पाइँदैन थाहा पनि छैन। ओ यिनीहरूले लिएर हिँडेको मलाई पाएन भने धोबी कुटे खान्छन् यिनीहरूले मेरो।
त्योभन्दा अलि उता जानुपर्छ गइँदैन।
हाम्रो भेटघाट भन्दै खान्छ हजुरले
किन खाने हो र मैले? छैन।
यस्तो झ्याउकाम छ कि अब मोजा खोल्ने फेरि लगाउने।
खोलेपछि किन लगाउने हो? लगाउनु म त मोजा खोले घरै गएर लगाउने हो एकैचोटि।
म त लगाउनै पर्छ, मलाई त मोजा नलाइ त हुँदै हुन्न, मोजा त लगाउनै पर्छ।
किन थकै लागिसक्यो गाइजहरू हिँड्दा हिँड्दा।
वहाँबाट यहाँसम्म लाग्ने
कहाँबाट
वहाँ
यति स्पिडमा हिँडिरहेछौँ कि हामी, तर नि अझैसम्म पुगेको छैन।
मलाई बोकेर तार्नु है।
मलाई बोकेर तार नि बरु।
ऊ त्यो ऊ त्यहाँनिर नि ढुङ्गा हालेको छ धन्न।
म जान्छु।
यस्तो छ साथीहरू हाम्रो खोला। वाउ, ओइ तोरीबारीमा गएर एउटा दुइटा फोटो खिचिदेऊ त मेरो।
ए मार्ला नि।
हेर्नुहोस् त कति राम्रो तोरी छ। वाउ,
हलो जाम आउनु जाने भने त बिगारी।
भयो नजाने होला हौ।
वा वा ढुङ्गा गोल्टो
ओइ हल्ले त। यस्तो छ जिन्दगी साथीहरू। हल्लिन्छ कि नै?
के थाहा
म चाहिँ बिस्तारै बिस्तारै जान्छु है साथीहरू, लडी चुकी नै म
भयो। फर्किनु
है। ल जाऊ न
फर्किनु नि, म चल्छु भयो कि मेरो।
आची। मलाई पनि भिजाउने भए साथीहरू। कुन ढुङ्गा हालेको?
हो त्यो
यो होइन, यो हो नि, त्यो हल्ले कि नै?
होइन, हो यो यो लेखेन, ऊ त्यही हलेको।
अस्मिला आयो मोबाइल लिएर जा त।
म चाहिँ कटे है साथीहरू।
ए हजुर त भित्र।
म चाहिँ कटिसकेँ, हेर्नुहोस्। आया मम्मी मारे यिनीहरूले मलाई। हेर न, काँटै फुस्काइदिए मेरो।
सम्पत्ति।
यस्तो भर्खरको केटीहरू, अरे हेर्नु साथीहरू, खोला तर्न सक्दैनन्। अबि यहाँ त खोल्नै पर्छ क्या हो,
भिजेर मजा।
त्यहाँ एक ठाउँमा त भिजेन। ल यहाँ त पानी बगिरहेछ। म चाहिँ मोजा खोल्छु है साथीहरू।
पिसाब चाहिँ
चिसो चिसो, खतरा चिसो छ साथीहरू, पानी चाहिँ लास्टै चिसो छ, लास्टै लास्टै लास्टै। सो अर्को खोला पनि तर्यौँ। अब चाहिँ फाइनली साथीहरू हामी बयर भठाउँ पुग्न लाग्यौँ, तर मेरो चप्पल चाहिँ चिप्लो भयो। के गर्ने साथी? तिम्रो नि भलक स्टार्ट हुन लाग्यो।
मेरो त भएन।
ल आऊ। त्यहाँ हो रे साथीहरू बयर टिप्न जाने।
यता होइन ल, यता हो।
कता हो? ल यिनीहरूले त मलाई कता लिएर हिँडेछन्, कता बाटो त देखाइदिया हो।
त्यतैतिर
हाम्रो
ल यसको पछि पछि हिँड्ने अरे साथीहरू, म यसले लैजान्छ अरे मलाई।
म फेरि सबसे लास्टमा यसको पछि पछि पछि
पछि पछि चाहिँ अर्की भलग्नी छिन्, भलग्नी भलगर साथीहरू।
लागेको अर्को के हो।
लास्ट थकाइ लाग्यो, लास्ट थकाइ लाग्यो मलाई त
अनि चाहिँ हामी बगेर टिप्न जानु लाग्यो। बगेर चाहिँ ऊ त्यहाँनिर छ। ए मैले त ओ दिदी यता बाटोमा यो भेट्टाएको त घटी आएको।
है। पैसा भनेर होला नि, पैसा भनेर कागज टिप्छन् साथीहरू। यस्तो हुन्छ पैसाको भूत चढेपछि, हो कि नै भन्नुहोस् त। यहाँबाट चाहिँ भ्यू हेर्नु साथीहरू, यस्तो दामी छ नि, यस्तो दामी हेर्नुहोस्। यतातिर त सुट पनि गर्छन् कि साथीहरू, यता आएर सुट पनि गर्छन्। अस्ति नै पहिले भलग स्टार्ट नगर्दै आउँदाखेरि सुट गरिरहेको थिएँ, हो के यहीँ गर्छु हो के, ऊ त्यो त ऊ उहाँ गरिरहेको थिएँ कि सुट, गीतको सुटिङ गरी।
हो देख्नु थियो मलाई त हामीले भन्नु पाउँदैन होइन।
तिमी थिँदै थिएनौ क्या हो, यहाँ गीतको सुटिङ भइरहेको थियो कि। साथीहरू सबजना एकैचोटि गएर टिपौँला भनेको त्यो आत्तिएर उहाँ पुगिसक्यो के, बयर भ्याइदिन्छन् अरूले भनेर
चप्पल
चप्पलै फुत्कियो।
चप्पल गाइजहरू मेरो त कुलोतिर खिचाएको
जत्राले पनि थर्काउँछन् हौ साथीहरू, के गर्ने हौ।
यो चाहिँ हाम्रो के हाम्रो मतलब कस्तो उहाँ माथि घर छ, त्यो माथिको खेतहरू हो। यो चाहिँ अलिकति तोरीबारीमा फोटो खिच्नुपर्छ है।
हो माथि चाहिँ मेन रोड छ साथीहरू, गाडी हिँडिरह।
ओ गाइज अहिले तोरीबारीमा फोटो खिच्नुपर्छ है।
कता हो तोरीबारी भएको?
ऊ त्यही सुसु आँखा मान्छेले
यस्तो पहाड पहाडमा चढ्न पर्ने रहेछ।
पहिला कहाँ पुगेको म त पिसाब
खै
यता
अबि यस्तो ठाउँबाट कस्तो कस्तो ठाउँबाट लिएर हिँडेको मलाई यिनीहरूले।
त्यही त हो।
हेर्नु त साथीहरू, चोर चोर भनेर लहट्न त लहट्दै। सो साथीहरू हामी आइसक्यौँ बयर भएको ठाउँमा। हेर्नुहोस्, हेर्न सक्नुहुन्छ यहाँ बयर कता छ हौ।
बगेर होइन के, बगेर हो के, बयर होइन।
ए वाउ वा, देख्न सक्नुहुन्छ साथीहरू, बगेर टिप्दैछौँ हामी चाहिँ।
अझै कता कता पुग्छौँ हामी बगेर टिप्दै थाहा छैन। अब यहाँ दुईजनाको लडाइँ पर्न लागिसक्यो। टिप न हौ कान्छी, टिप। आहा,
धेरै मुख त्यतापट्टि नखोचौँ है।
मैले धेरै खान्न नि, दुईवटा खाएको छु अहिलेसम्म मैले जम्मा। मलाई थाहा नि त हो मेरो सानो छोरी छ भनेर, होइन त साथीहरू?
हाम्रो यो जानु भयो, मैले भनेको होइन लोभीकोबाट सानो हुन्छ भनेर।
तेरो टाउको
देख्नु त ऊ हक्कानीले उता गएको कति टिपेर आयो।
आऊ आऊ आऊ, टिप टिप टिप। हेर्नु न साथीहरू, यिनीहरू त यहीँ लड्लान् जस्तो छ, म त छुट्याउन सक्दिनँ।
आउ पनि
सबभन्दा त्यो ठुलो प्लास्टिक हामीलाई देऊ आँखो।
ओए अस्मी, त्यो बगेट भइमा राख,
गाह्रो हुँदो रहेछ साथीहरू, भर्खर नुहाइरहेको अझै कपाल ज्याङऱ्याङ पारेर।
त्यो प्लास्टिक र प्लास्टिक साटम त ओए। आउनु त्यो अरे तपाईँको दिदी
कसरी साट्ने त अनि प्लास्टिक चाहिँ?
यहाँ आउनु न, म जति साटे पनि साट्ने।
अबि खस्यो त्यही पनि। आहा, आया, काँडाले घोप्यो साथीहरू। अब फेरि हामी अर्को ठाउँमा जाँदैछौँ टिप्न। यतातिर
पाकेको छ।
बगेट देखाएँ
बयर यति भइसक्यो हाम्रो। अब चाहिँ हामी फेरि अर्को ठाउँमा आछौँ।
यता दिनुहोस् मेरो प्लास्टिक
लाउनुहोस् तपाईँको प्लास्टिक।
दिनुहोस्।
ओहो, यता त मासतिर मासतिर झन् यस्तो पाकेको रहेछ। हेर्नु न साथीहरू, यस्तो पाकेको छ,
होइन दिदी, उहाँ माथि राम्रो छ, उहाँ माथि टिप्न सकिने मानिस जाऊँ।
यस्तो दुःख छ साथीहरू बगैँचा टिप्न, के गर्नु। अब चाहिँ फेरि हामी अर्को ठाउँमा जान लाग्यौँ साथीहरू। यत्रो टिपिसक्यौँ, फेरि उता उता जाऊँ भन्छन् यिनीहरूले। हेर्नु न, हिँड्दा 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 खुट्टा दुखिसक्यो।
मैले हेर ल, इ पछाडिको मान्छेले भनेको फेरि सानो कुरा टर्न छ भन्नु न,
पुलबाट चढ्न पाइन्न?
चाहिनु पाइन्छ।
ऊ चाहिँ हो क्या
कहाँ रु त्यहाँ भनेको?
छि। अनि जाने स्वाट्ट माथि उक्लिने अनि माथि उक्लिएर जाने।
लाखौँ लाख मायाको झोली तिमीलाई। गायककारहरू
कश्मीरे पछ्यौरी दरदरेको
खेत खेतै खेत खेतै हिँडिरहेछौँ साथीहरू हामी चाहिँ।
खेत खेत अहिले खेत खेत हिँड्छस् भनेर लौठी लिएर आउनु बेला आउनु।
के लखेटला नहरूले
ओइ बगेर ल्याउन खानु अलिकति,
खानु पर्दैन धेरै, खाने होइन।
दुईटा लिनु दुईटा
कहाँ हो नि पुग्ने?
ऊ त्यही
खोला पारी हो, त्यतैबाट निस्किन मिल्छ होइन?
यसरी जाने अनि उतै ऊ रोड
ल फेरि यता आयौँ साथीहरू, अब हामी टिप्न
उहाँ ऊ बगेर टिप्दै।
अर्को ठाउँमा नि पुग्यौँ।
अब आइसी अलिअलि
यहाँ त धेरै रहेन रहेछ के, यहाँ त धेरै रहेन रहेछ त।
कहाँ अब आइसी अलिअलि टिप्न पर्यो, नभए जाऊँ घरतिर।
यहाँ आइस अलिअलि टिप्न पर्यो अरे, अलिअलि त टिप्न पर्यो नि त। अब खै छोडा त
जानुहोस्।
मासतिर छ र? म चाहिँ मासतिर गएर हेर्छु। तिमी त्यही टिप न, छैन यता त खाली छैन।
थियो पहिला, योभन्दा पनि ठुलो घारी नै घारी थियो यो पुरै।
ल जाम त्यसै घर है।
कति बजे जाने?
कताबाट जाने?
यतैबाट जाने हो।
ल
अब चाहिँ हामी घर जाँदैछौँ। साथीहरू, हामीले चाहिँ बयाँ टिपेर भ्यायौँ। अब हामी घर जान्छौँ। लुकाउ न लुकाउ,
ठ्याक्कै 1 किलो है।
ऊ उता रहेछ त।
खै कति छ क्या हुन्थ्यो, जाऊँ पछि चाहियो त। अब चाहिँ हामी घर जान्छौँ साथीहरू। लास्ट थकै लाग्यो, काँडाले नि कति कोप्यो। मेरो नानी पनि उठिसक्यो होला। अब चाहिँ घर जानुपर्ने हुन्छ हामी। सो अब चाहिँ हामी घर जाँदैछौँ।
हेलो, क्यार्दै हो, क्यार्दै हो आमा? ए खाजा खाएर हो।
फाइनली साथीहरू हामी रोडमा पुग्न लाग्यौँ। अब चाहिँ हाम्रो घर जान अझै लाग्छ 10-15 मिनट।
हेलो गाइज, हामी चाहिँ फाइनली बगाइ टिपेर आएर चाहिँ घर
रोडमा पुग्न लाग्यौँ। अब
भल्ली दाजु
यति स्पिड हिँडिरहेछौँ, यति स्पिड हिँडिरहेछौँ, तर पनि कति बेला पुग्ने साथीहरू घर, थकाइ लागिसक्यो।
फाइनली दसैँ सक्दो रहेछ, हामी चाहिँ रोडमा आइसकेको छौँ।
ल हामी चाहिँ रोडमा आयौँ। अब चाहिँ धेरै लाग्दैन रोडमा निस्केपछि, तर धुलो छ साथीहरू। मास्क लिएर आउन नि बिर्स्यो, थाहा थिएन नि त रोडबाट आउँछौँ हामी भनेर, त्यही भएर अब खोलाबाट गएको हामी त्यतैबाट जाने फर्किने भनिदियो। फेरि यता टिप्दा टिप्दा यता आइपुग्यौँ, अनि यहीबाट जाऊँ न त भनेर त्यहीबाट निस्केको। अब चाहिँ यहाँ पाउडरै पाउडर, धुलोको पाउडर लगाएर जान्छौँ अब चाहिँ। अनि यो चाहिँ कताको रोड हो भन्नु होला साथीहरू, कतिजनालाई त अब थाहा छँदैछ, हिँडिराख्ने मान्छेहरूले त चिनिरहनु भएको छ होला। यताबाट चाहिँ पोखरा जान्छ, अनि यता आउँदाखेरि चाहिँ यता हामी चाहिँ अब दमौली हो नि त, त्यही भएर यताबाट चाहिँ पोखरा जान्छ। यो बाटो चाहिँ पोखरा जान्छ। हामी चाहिँ दमौली हो। हाम्रो घरदेखि पोखरा जान लगभग 1.5-2 घन्टा लाग्छ होला।
त्यति लाग्दैन
अहिले त बाटो बनाउँदैछ, बाटो बिग्रेछ नि त, बाटो बनाउँदैछ, त्यही भएर अब अलि टाइम लाग्न सक्छ, नत्र भने यस्तो पिच रोड राम्रो हो भने त छिटै नै पुगिन्छ साथीहरू। अब यहाँबाट चाहिँ धेरै लाग्दैन साथीहरू, हाम्रो घर पुग्न 2-3 मिनट मात्रै लाग्छ।
लाग्दैन आमा, 2-3 मिनट नि, आधा घन्टा पनि लाग्दैन।
लाग्छ दुई लाग्छ, 2-3 मिनट चाहिँ लाग्छ कि,
लाग्दैन
दाजी।
लाग्दैन भन्छन् साथीहरू। यहाँबाट हाम्रो घर पुग्न। त्यो चाहिँ होटेल छ यति ठुलो। अब यहाँबाट चाहिँ धेरै लाग्दैन।
अब 1 मिनट पनि लाग्दैन।
सो अब चाहिँ
मेरो साथी एउटा बगैँचाहरू तल टिपेको छ।
आफूसँग त्यत्रो बयर हुँदा नि अरूसँग माग्दै खान्छन्, हेर्नु त गाइज। सो साथीहरू म घर आइसकेँ। आजको भ्लग यति नै। सबैजनाले हेरेर धेरै माया गरिदिनु होला र मन परेमा लाइक सेयर सब्सक्राइब गर्न पनि नभुल्नु होला। बाई साथीहरू, गुड नाइट।